पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचारहरूतिर आज छिटो छिटो सक्ने कोसिस गर्छु म। त्यस्तो धेरै उल्लेखनीय समाचारहरू खासै केही छैनन्, तर केही चाहिँ उल्लेखनीय नै छन्। विश्वभरको तापक्रममा तीव्र उतार चढाव आएको छ, छिनमै गर्मी हुन्छ र छिनमै जाडो भन्ने शीर्षकको यो पछिल्लो पटक हामीले पनि भोगेको चिज हो। वैज्ञानिकहरूका अनुसार तापक्रममा तीव्र उतार चढाव विश्वभरि बढ्दै गएको छ। साथै चरम मौसमी घटनाको प्रभाव विकासोन्मुख राष्ट्रहरूमा 4 देखि 6 गुणाभन्दा बढी हुने चेतावनी दिइएको छ भनेर भनिएको छ। जलवायु परिवर्तनले धेरै तरिकाले चुनौती थपिरहेको छ। समयसँगै यसको अर्को नयाँ प्रवृत्ति पनि देखा परेको छ, त्यो हो तापक्रममा छिटो छिटो हुने परिवर्तन। पछिल्लो वैज्ञानिक अध्ययनबाट के पत्ता लागेको छ भने संसारभर छोटो समयमै गर्मीबाट जाडो र जाडोबाट गर्मी हुने घटनाहरू बढ्दै गएका छन्। चीन, अमेरिका र क्यानाडाका विभिन्न संस्थासँग सम्बद्ध वैज्ञानिकहरूले गरेको अध्ययनको निष्कर्षको आधारमा अचानक मौसममा आउने यस्तो परिवर्तनलाई ऱ्यापिड टेम्परेचर फिल्स नाम दिएको छ, फ्लिप्स नाम दिएको रहेछ। यदि विश्वको तापक्रम यसरी छोटो छोटो समयमा परिवर्तन भइरहे नेपाल जस्ता कमजोर राष्ट्रहरू बढी प्रभावित हुनेछन्, किनकि छोटो समयमा अत्याधिक गर्मीबाट अत्याधिक चिसो र चिसोबाट अत्याधिक गर्मी हुँदा बदलिदो मौसम अनुसार अनुकूल लिन शरीरलाई गाह्रो पनि हुन्छ। यस्ता परिवर्तनले मानव समाजसँगै प्रकृतिमा पनि नकारात्मक असर पर्न सक्छ। यसले स्वास्थ्य, पूर्वाधार, वनस्पति, कृषि लगायतका क्षेत्रमा नकारात्मक असर पर्ने वैज्ञानिकहरूको निष्कर्ष छ भनेर यो भनिएको छ। तपाईँ हामीले भोग्दै आएको हो, बिहान जाडो हुने, दिउँसो गर्मी हुने, एकैछिनमा पानी परेर रेनकोट चाहिने, बेलुका फेरि ब्ल्याङ्केट चाहिने, फेरि ब्ल्याङ्केटसँगै लामखुट्टे पनि सँगै आउने, यो पछिल्लो पटक हामीले भोगेको हो। यो चाहिँ मौसम परिवर्तन भएको हो, यो जलवायु परिवर्तन हो भनेर भनेको छ। म चाहिँ बोल्दैछु, तपाईँहरू चाहिँ पुरै मोटर लाउन जानुभयो होला, च्याट लेख्ने मान्छे एउटा पनि छैन, यस्तो ताले हुन्छ। अब एउटा खुसीको खबर छ, झन्डै महिना दिनदेखि आन्दोलनरत शिक्षक र सरकारको बीच अब अन्तिम अन्तिम चरणमा वार्ता गइरहेको रहेछ। शिक्षक सरकार वार्ता आज सहमति गर्ने तयारी भन्ने शीर्षकको अनलाइन खबरको समाचार छ। शिक्षक र सरकार बीचको वार्ता सकारात्मक बनेको छ। सोमबार राति बसेको वार्ता सकारात्मक भएको दुवै पक्षले बताएका छन्। वार्तामा सहमतिको प्रक्रिया अघि बढेकोले आज बिहान पुनः वार्ता बस्नेछ। आज बिहान 8 बजे बस्ने बैठकमा निष्कर्षमा पुग्ने शिक्षकका नेताहरूले बताएका छन्। आजको बैठक अघि आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघले आन्तरिक छलफल गर्ने जनाएको छ। आन्तरिक छलफल गरेर फेरि वार्तामा बस्ने तय भएको छ। महासंघका सहअध्यक्ष नानुमाया पराजुली भन्नुहुन्छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तका अनुसार केही विषयलाई अन्तिम रूप दिन बाँकी छ। अरू विषयमा सहमति नजिक पुगेकोले आज नै टुङ्गो लगाइनेछ। वार्ता सकारात्मक भएको छ। केही विषयलाई अन्तिम रूप दिन बाँकी छ। मंगलबार टुङ्गो लगाउँछौँ। वार्तापछि शिक्षा मन्त्री रघुजी पन्त भन्छन्। शिक्षक महासंघले भने वार्ता भइरहे पनि आन्दोलन जारी राख्ने निर्णय गरेको छ। सहमति नभएसम्म सडक आन्दोलन जारी नै रहने सहअध्यक्ष पराजुलीले बताएकी छिन्। सहमति नभएसम्म आन्दोलन रोकिँदैन। मंगलबारसम्म सहमति भयो भने बुधबारको आन्दोलनको मोडालिटी फेरिनेछ। शिक्षा ऐन जारी गर्न माग गर्दै चैत्र 20 गते काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्, जसले गर्दा नयाँ शैक्षिक वर्ष समेत प्रभावित भएको छ। भर्ना अभियान, एसईको नतिजा, कक्षा 12 को परीक्षा प्रभावित भएको छ। यसअघि सर्वोच्च अदालतले पनि 3 दिनभित्र शिक्षकका माग सम्बोधन गर्ने गरी विद्यालय फर्काउन आदेश दिइसकेको छ। तर म्याद सकिँदा पनि अझै सहमति हुन नसक्दा शिक्षकहरू फर्किन मानेका छैनन् भनेर यो समाचार भनिएको छ। आज सहमति गर्ने तयारी हुँदो रहेछ। सहमति गरेर गाउँ जान्छन् विद्यार्थी, जम्मै बोर्डिङ स्कुलमा गइसके, अनि गएर बाख्रा, बाँदर, गोरु, भैँसी हेरेर बस्ने त होला। के हेर्नु, गाह्रो छ। विद्यार्थी यति बोर्डिङ लैसक्यो, अब शिक्षकलाई यहाँ तलब त 56 करोड अर्ब रुपियाँ कहाँ ल्याएर दिने यिनीहरू छोरा खन्तीहरूलाई गाह्रो, एकैचोटि जम्मै मागेको छ, पालै पालो गरेर माग्नु। तेरो दाइले समाचार पढ्छ, ठिक छ, ठिक छ, ल ठिक छ। लिङ्गदेन र थापासँगै उभिँदा प्रफुल्ल बने राजावादी भन्ने शीर्षक हिजो यो रत्नपार्क शान्ति बाटिकातिरको चर्चा हो। यो राप्रपाले सोमबार रत्नपार्क स्थित शान्ति बाटिकामा सभा आयोजना गर्यो। सभामा कमल थापा नेतृत्वको राप्रपा नेपालले आयोजना गरेको भनिए पनि मुख्य केन्द्रमा थिए राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। आस्थाका बन्दीहरूलाई तत्काल रिहा गर्न, धर्मनिरपेक्षता, गणतन्त्रको विरोधमा बन्देज लगाउने कानुन बनाउन पाइँदैन जस्ता नारा लेखिएका ब्यानरहरू टाँगिएको सभामा राज्य संस्था, पक्षधर, विभिन्न समूहहरूको उपस्थिति थियो। दुर्गा प्रसाद नेतृत्वको महाअभियानका सतीश खरेल, नेपाली काङ्ग्रेस बीपीका महामन्त्री देवेन्द्र पौडेल, पूर्व पञ्च केशरबहादुर विष्ट, राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, शिवसेना नेपालकी उपाध्यक्ष गङ्गा चौधरी समेत सभामा मन्तव्य राखेका थिए। यतिन्जेलसम्म सभाको मुख्य पात्र मानिएका राजेन्द्र लिङ्गदेनको उपस्थिति भएको थिएन। अबेरसम्म लिङ्गदेन उपस्थित नभएपछि समर्थक, शुभेच्छुक र नेताहरू सशङ्कित भएका थिए। उपस्थित हुने भनिएको समयमा लिङ्गदेन पोखरा विमानस्थलको अध्ययन प्रतिवेदन बुझाउने कार्यक्रममा संसदको लेखा समितिमा उपस्थित थिए। प्रतिवेदन बुझाउने क्रममा लिङ्गदेन रहेको जानकारी हुनु र यसअघिको लिङ्गदेन थापाको तिक्तताका कारण समेत उनी सहभागी हुनेमा आशंका थियो। तर जब केशरबहादुर विष्टले आफ्नो मन्तव्य टुङ्गाउँदै थिए, त्यही बेलामा कार्यक्रममा उपस्थित भए राजेन्द्र लिङ्गदेन। उनको उपस्थिति कति महत्त्वपूर्ण, अर्थपूर्ण थियो भन्ने कुरा सहभागीहरूले हुटिङले नै बताउँथ्यो। उपस्थित समुदायले यसलाई तालीका साथ स्वागत गरेका थिए भनेर त्यहाँ हिजो भएको कार्यक्रमका फोटोहरू र उपस्थित जनमानसको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। लिङ्गदेन र थापासँगै उभिँदा प्रफुल्ल बने राजावादी भन्ने शीर्षकको अनलाइन खबरको समाचार। अब शिक्षकमाथि ओली, देउवा र प्रचण्डको पालै पालो धोका भनेर अहिलेका तीन पार्टीहरू बोल्दा चिल्ला तर काम चाहिँ खर्सा यस्तो गरेको स्थिति देखिन्छ। पछिल्लो समय 2075मा प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुँदा 30 बुँदे सम्झौता गरेका थिए। 2078मा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा शिक्षा मन्त्री देवेन्द्र पौडेल थिए, उनले फेरि 51वटा बुँदाको सम्झौता गरेका थिए। 2080मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बनेका थिए, शिक्षा मन्त्री अशोक राई थिए, त्यसमा 6 बुँदे र 5 बुँदे गरी दुई पटक सम्झौता भएको थियो भनिएको छ। चिल्ला कुरा अनि व्यवहार चाहिँ खर्चो, यस्ता छन् तीन दलका नेता। अझै हिजो त अझ खिदिएको दलको त कुरा आउनु बाँकी छ। सङ्क्रमणकालीन न्याय असफल भएकै बाटोमा सिफारिस समिति भन्ने शीर्षकको एउटा खबर छ। विश्वसनीय व्यक्ति अस्वीकार गरी भागभण्डामा पदाधिकारी टुङ्गो लगाउन खोज्ने प्रवृत्तिले पछिल्लो पटक र अघिल्लो पटक असफल भएको मानिएको सिफारिस समिति अहिले पनि त्यही बाटोमा हिँड्न खोजेको छ भनेर यो पदाधिकारी सिफारिस समितिका सदस्यहरू ओमप्रकाश मिश्र, खम्बबहादुर खाती, डाक्टर अर्जुन कुमार कार्की, स्टेला तामाङ र लिली थापा भनेर भनिएको छ। यो सङ्क्रमणकालीन न्याय सम्बन्धी सिफारिस समिति रहेछ। सब पार्टीका झोला किन बोक्या होला ध्यान। 12 घण्टा लोडसेडिङ भएको भन्दै उद्योगीले फेरि बढाए सिमेन्ट र डन्डीको भाउ। हाउ के होला, हाउ होला कि वाउ होला? अध्यक्ष सिंहका अनुसार अहिले भारतमा नेपाली सिमेन्ट प्रति बोरा 500 रुपियाँमा पाइन्छ, तर नेपाली उपभोक्तालाई 771 रुपियाँ किन बेचियो भन्ने प्रश्न मूल छ भनेर भनिएको छ। बजार भाउ घटेको हल्ला गरिएका उद्योगीले उपभोक्ता छक्क्याउँदै फेरि सिमेन्ट र डन्डीको भाउ बढाएका छन्। उद्योगीहरूले 15/6/2081मा सिमेन्टको भाउ प्रति बोरा 20 रुपियाँ र डन्डीको किलोको 8 देखि 10 रुपियाँ घटाइएको बताइरहेका थिए। तर अहिले फेरि उद्योगमा 12 घण्टा लोडसेडिङ भइरहेको र उत्पादन गर्न नपाएको भन्दै उनीहरूले फेरि मूल्यमा सिमेन्ट र डन्डी पुरानै मूल्यमा बिक्री गरिरहेका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घ अध्यक्ष रवि सिंहले उद्योगीले सिमेन्ट डन्डीको मूल्य किलो मिलेमतोमै बढाएर बेचिरहेको दावी गरेका छन्। उनका अनुसार उद्योगीले सिमेन्ट डन्डी उत्पादन कटौती गरेर मूल्य बढाएका हुन्। उत्पादन बढाएर लागत घटाउनु पर्नेमा उत्पादन नै घटाएर मूल्य बढाउँदै लगिरहेको उनको भनाइ छ। 2500 टन उत्पादन क्षमता भएका डन्डी उद्योगले अहिले 300 टन मात्रै उत्पादन गरिरहेका छन्। अध्यक्ष सिंहले अनलाइन खबरसँग भन्छन्, उद्योगीले हामीलाई लाइनमा राखेर मूल्य बढाउँदै बेच्दै गर्नुभएको छ। अहिले उद्योगीहरू सिमेन्ट र डन्डीमा कार्टेलिङ गरी बजारमा भाउ बढाएको सिंहको भनाइ छ। अहिले डन्डीको मूल्य प्रति किलो 88 रुपियाँ 94 पैसा पुगेको छ। पहिला 750 रुपियाँ पाइने ओपी सिमेन्टको मूल्य अहिले 771 रुपियाँसम्म पुगेको छ। सिंहले भन्छन्, हामीले 2-3 दिन लाइनमा उभिएर बल्ल सिमेन्ट किन्नुपर्ने अवस्था छ। उद्योगीहरूले लोडसेडिङ भएको कारण उत्पादन गर्न नपाएको भन्ने दावी गरिरहेका छन्। अध्यक्ष सिंहले यदि उद्योगीले लोडसेडिङकै कारण उत्पादन गर्न नसकेको भए उत्पादन क्षमता कति हो र अहिले उत्पादन कति भइरहेको छ भन्ने स्पष्ट तथ्याङ्क सार्वजनिक गर्न पनि माग गरेका छन्। नेपाल फलामे छड उत्पादक सङ्घका उपाध्यक्ष हरि न्यौपानेले बीचमा घटेको डन्डीको भाउ अहिले फेरि बढेको स्वीकार छन्। अब के होला बताउनुहोस्, सिमेन्ट डन्डीको भाउ बढ्यो, रिपोर्ट कस्तो आउँछ भनेर प्रश्न सोध्यो भने उत्तर चाहिँ के आउँछ? नीति तथा कार्यक्रम राष्ट्रपति समक्ष पठाउने मन्त्री परिषदको निर्णय भनेर हिजो सोमबार बसेको मन्त्री परिषदले गरेको निर्णय त्यही एउटा रहेछ। 19 गते कागतीबाजीलाई ल्याएर संसदमा नीति कार्यक्रम पढाउने। रातो मच्छिन्द्रनाथलाई विधिपूर्वक रथारोहण गरियो भनेर सहकालका देवताको कुरो छ। हिजो वर्षा पनि भएको छ उपत्यकामा। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई विधिपूर्वक रथारोहण गरिएको छ। लगनखेल स्थित मच्छिन्द्र बालमा विराजमान रातो मच्छिन्द्रनाथको मूर्तिलाई मुख्य पुजारी यज्ञरत्न शाक्य सहित का पानेजुले विधिपूर्वक पूजा गरी बाजागाजा सहित बोकेर पुलचोकमा ल्याएर साँझ रथारोहण गराएका हुन्। रथारोहणका समयमा तोप पड्काएर हर्षबढाई गरिएको थियो। हरेक वर्ष वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन मच्छिन्द्रनाथलाई रथमा विराजमान गराउने चलन अनुसार हिजो साँझ रथारोहण गराइएको हो। जवालगुठीका नाइके प्रेम महर्जनका अनुसार हिजोको 4 दिनपछि रथ तानेर गावाल पुर्याइन्छ। गावालमा नौटोले जात्रा मनाउँछन्। गावाल पुर्याइएको भोलिपल्ट भोज गरिन्छ। उनले भनेका छन्। यवाहाल गुठीका गुठियार रत्न डङ्गोलका अनुसार रथ बनाउन सुरु भएको 15 दिनमा सम्पन्न हुन्छ। जावलाखेल नपुर्याएसम्म मर्मत गर्ने काम यवाल गुठीले नै गर्नुपर्ने हुन्छ। मच्छिन्द्रनाथसँगै 108 लोकेश्वर पनि हुन्छन्। लोकेश्वर मध्येका पद्मावणी लोकेश्वरलाई हिजो दिउँसो रथारोहण गर्न ल्याउनु पूर्व कटुवाल दहबाट कलश यात्रा गरिएर ल्याएको जल मच्छिन्द्रनाथको पाउमा अर्पण गरिएको थियो। सो काम गरेपछि पुजारीले भजन अनि पाठ गर्नुभएको थियो। भक्तपुरका तत्कालीन राजा नरेन्द्रदेवको पालामा प्रतिनिधिको रूपमा केही मानिस तबहाल उपस्थित भएपछि विधिपूर्वक मच्छिन्द्रनाथलाई रथारोहण गर्न पुलचोक लगिने पुजारी 32 पानेजुका एक कमलराज बजाचार्यले बताएका छन्। लोकेश्वरलाई रथमा विराजमान गराउन लाँदा गुरुज्यूको पल्टनको उपस्थितिमा 4 जना पानेजु रथ बोक्ने परम्परा छ भने एक व्यक्तिले लोकेश्वरलाई छाता उडाउँछन् त अर्का एक व्यक्तिले हातमा खड्ग समाती जय जयकार गर्दै पुलचोक पुर्याइन्छ। उपत्यकाको सबैभन्दा लामो जात्राको रूपमा मसिनाथको जात्रालाई मनाउने गरिन्छ। मसिनाथलाई 6 महिना पाटनको तवालमा राखिन्छ र 6 महिनामा बुङमतीमा राख्ने चलनअनुसार गत मङ्सिरमा पाटनको तवाल मन्दिरमा ल्याएर राखिएको थियो। किंवदन्ती अनुसार एक पटक भिक्षा माग्न आएका गोरखनाथलाई कान्तिपुरवासीले नदिएपछि त्यसको झोकमा उनीले पशुपति मृगस्थलीमा नागलाई आसन बनाएका थिए। यसरी 12 वर्षसम्म वर्षा नभई अनिकाल भएपछि त्यसको समाधान खोज्दै जाँदा गोरखनाथ गुरुका मसिनाथलाई कान्तिपुर ल्याएर गोरखनाथ आसनबाट उठी वर्षा र सहकाल हुने थाहा पाएर भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका राजा बन्धु दत्त बज्राचार्य र ललितपुरका कृषक ललित रथचक्र मिलेर मसिनाथलाई भारतको कामाक्षबाट कामरुकामाक्षबाट नेपाल ल्याएका थिए। काठमाडौँ उपत्यकामा मुहार रातो भएका रक्त लोकेश्वर करुणामयको स्थान निकै उच्च छ। यिनलाई लोकनाथ, रातो मसिनाथ वा मसिनाथ, बुङ्ग लोकेश्वर, बुङ्गध, आर्य ओल्लोकितेश्वर, संस्कृत शब्द हो, अलिकति उच्चारण अशुद्ध भयो होला, वृष्टिदेव आदि विभिन्न नामले पुकार्दै उपत्यकावासीले श्रद्धाका साथ पूजा पाठ र जात्रा मनाउने चलन छ। करुणामयलाई 32 हातका साथै 48 फिट अग्लो रथमा विराजमान गराइन्छ। मसिनाथको रथ नरेन्द्रदेवका छोरा राजा बरदेवले बनाउने चलन चलाएको मानिने पाटनवासी सूर्यमान डङ्गोलले बताएका थिए। मसिनाथलाई हिन्दू धर्मावलम्बीले ऐतिहासिक सन्त गुरु करुणामयका रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बीले पद्मामणि पञ्चबुद्ध मध्येका चौथो बुद्धका स्वरूपमा पुज्ने गर्छन्। रक्त विलक्तेश्वर मुहार अरुणा वर्ण हुनका साथै दुई ठुला ठुला आँखा अनि दबिएको नाक तथा 4 फुट लामो उचाइ रहेको डङ्गोलले जानकारी गराएका छन्। विष्टदेवले शिरमा रत्नमुकुट अनि निधारमा टीका र कानमा रत्न जडित गहना लगाउँछन्। साथै घाँटीमा कर्कट नागले रत्नमाला, हातमा चुरा तथा बाला र खुट्टामा कल्लीले सुशोभित हुने गरेका मुनिन्द्र रत्न बज्राचार्यद्वारा लिखित पुस्तकमा चर्चा गरिएको छ भनेर यो वर्षा तथा सहकालका देवताको रूपमा मानिने उपत्यकाको सबैभन्दा लामो जात्रा करुणामय यो रातो मसिनाथको यो महिमा थियो। कति सत्य र शुद्ध पढ्न सकेँ यो कुरा अनलाइन खबरमा लेखिएको थियो, मैले यो पढेँ। यदि यहाँ पनि उपत्यकामा हुनुहुन्छ भने पक्कै पनि मसिनाथको दर्शन त गरिहाल्नु भएकै छ। यो लामो, धेरै लामो आदिकालदेखि चल्दै आएको यो प्रक्रिया हरेक वर्ष यसरी नै मनाइन्छ र यदि काठमाडौँमा बाहिरबाट आउनु भएको छ भने एकपटक ललितपुर भिजिट गर्न पनि मैले सबैलाई आग्रह गर्छु र दर्शन गर्न पनि म सबैलाई निवेदन गर्छु भन्दै लागौँ अरू बाँकी खबरहरूतिर। अब प्रहरी हिरासतमा रहेका मिश्रलाई भेट्न पुगे राजेन्द्र लिङ्गदेन भन्ने शीर्षकको खबर छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका नेता रविन्द्र मिश्रलाई भेटेका छन्। भद्रकाली स्थित प्रहरी कार्यालय पुगेर राप्रपा अध्यक्ष लिङ्गदेनले उनलाई भेटेका हुन्। भेटका क्रममा समसामयिक राजनीतिक विषयमा छलफल भएको राप्रपाका एक नेताले बताएका छन्। ती नेताले भने अध्यक्षज्यूले नियमित रूपमा नै भेट गरिरहनु भएको हुन्छ, आज त्यही क्रममा पनि भेट्नु भएको हो भनेर यो खबर अनलाइन खबरले लेखेको थियो। अब दिल्लीमा बाबुरामले भने नेपालको असन्तुष्टि ओली सरकारसँग हो, लोकतन्त्रसँग होइन भनेर यो बाबुराम भट्टराईले गएर दिल्ली गएर भनेछन्। ल हेर्नुहोस्, देशभित्रको अब यो व्यक्तिको नाम त तपाईँ हामीलाई थाहा छँदैछ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा देखिएको नागरिक असन्तुष्टि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारप्रति रहेको जिकिर गरेका छन्। भारत भ्रमणमा रहेका भट्टराईले सोमबार द हिन्दूसँगको अन्तर्वार्तामा नेपाली नागरिकको असन्तुष्टि लोकतन्त्रप्रति भएको स्पष्ट पारेका हुन्। अन्तर्वार्तामा भट्टराईले नेपालमा लोकतान्त्रिक प्रक्रिया कमजोर हुने हुनाले हुने कुनै सम्भावना नरहेको पनि बताएका थिए। उनले भनेका छन्, नेपालमा राजतन्त्र फर्किने कुनै पनि सम्भावना छैन र नागरिक असन्तोष ओली सरकारप्रतिको हो, लोकतन्त्रप्रतिको होइन। ए पत्याउनु पर्ने, बा अध्यक्ष, छोरी उपाध्यक्ष, आमा कोषाध्यक्ष, ज्वाइँ महामन्त्री, यस्ता पार्टीका नेताले भारतमा गएर हिँड्छ। देश बेचुवा, पुरै तरबार बेचुवा र के बेचुवा भन्थे, त्यस्तै हो। अब के ल अनलाइन खबर यति नै गरौँ, बिच सालातिर लाग्यौँ भन्छु म। अब रु 17.87 अर्बको अवैध वित्तीय कारोबार गरेको आरोपमा 21 जना पक्राउ भनेर यो दुईवटा सजिलो पे र पेवेल नेपाल प्रालीको ब्याङ्क खाता प्रयोग गरेर गरिएका यो काम हो, जुन सिआइबीले गरिएको पछिल्लो समय लामो समयदेखिको अनुसन्धान र केही हाम्रा ब्रोकरका साउजीहरू पनि चिरिपच्याट भएर अहिले पनि जेलमा छन्। त्यहीसँग सम्बन्धित यो थप 21 जना पक्राउ परेका रहेछन्। हेर्नुहोस्, सेयर बजारको नाममा ब्रोकर साउजी भएर बसेर, त्यो पनि ठुला ब्रोकर, टप 3मा आउने ब्रोकरका साउजी थिए, पुरा चिप्लिन्दाङ भएर जेलमा छन्। एकजना पार्टनरले चलाइरहेछन्। इभी गाडीलाई 80% लोन दिइरहेका हायर पर्चेज कम्पनीमाथि राष्ट्र ब्याङ्कको डन्डा, अब 60% भन्दा बढी दिन नपाइने भनेर यो इभी गाडीमा हायर पर्चेज कर्जा दिइरहेका कम्पनीहरू थिए, प्राइभेट कम्पनीहरू, तिनीहरूलाई राष्ट्र ब्याङ्कले हिजो एउटा एकीकृत निर्देशिका जारी गरेको छ, एउटा यो निर्देशन जारी गरेको छ। हायर पर्चेज कर्जा दिने कम्पनीहरू भन्ने शीर्षकको सूचना हो यो। र यो सूचनामा भनेको छ, अब तिमीलाई चोरा खन्ती हो, 80% दियो भने चिरिप झ्याप पार्छु, तिमीहरूको लाइसेन्स खारेज गर्छु भनेर राष्ट्र ब्याङ्कले भनेको छ। गाह्रो छ, 80% भनेर विज्ञापन हालेर जात्रा। अब सानिमा माई हाइड्रो पावरको सेयर बुलिस सेन्टिमेन्टमा कस्तो रहला आगामी यात्रा भनेर यो क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ। डेली क्यान्डलको हो र हायर हाई हायर लो भन्दै गरेको र फेरि करेक्सन आइसकेको छ र अब फेरि यात्रा चाहिँ अघिल्लो पटकको अल टाइम हाईभन्दा माथि जाने भनेर देखाइएको छ। सानिमा hydro power company limited नेप्सेमा सूचीकृत जलविद्युत कम्पनीहरूमध्ये एक कम्पनी हो। यो company run of the river प्रोजेक्टमा आधारित र सञ्चालित कम्पनी हो। यो कम्पनीले my hydro power project के हो, कम्पनीले my hydro power project भन्ने छ र 22 मेगावाटको र my cascade hydro power project 7 megawatt सञ्चालन गरिरहेको यो सानिमा ग्रुपले सञ्चालन गरेको कम्पनी हो। आधारभूत रूपमा यस कम्पनीको दोस्रो त्रैमासिक प्रतिवेदनका अनुसार कम्पनीको चुक्ता पुँजी 3 अर्ब 39 करोड 81 लाख रुपियाँ रहेको छ भने जगेडा कोष 3 अर्ब 12 करोड 71 लाख रुपियाँ रहेको छ। यस्तै कम्पनीको कुल पुँजी 6 अर्ब 52 करोड रुपियाँ रहेको छ भने कम्पनीको खुद मुनाफा 26 करोड 91 लाख रुपियाँ रहेको छ भने प्रतिशत आम्दानी 15 रुपियाँ 84 पैसा छ। कम्पनीको बुक भ्यालु 192 रुपियाँ र रिटर्न अन इक्विटी 8.25% रहेको छ। प्राविधिक पक्ष हेऱ्यो भने यो इन्डेक्स को आधारमा यो कम्पनी हाल 75को त बुलिस सेन्टिमेन्टमा चलेको छ अथवा कम्पनीको सेयरको भ्यालुमा बिस्तारै आकर्षण देखिएको देखिन्छ। यो इन्डेक्समा कम्पनीको सेयर भ्यालु यदि 0 देखि 20 हुन्छ भने स्ट्रङ बेरिस, 20 देखि 40सम्म बेरिस, 40 देखि 60सम्म न्युट्रल र 60 देखि 80सम्म बुलिस र 80 भन्दा माथि 100सम्म भयो भने स्ट्रङ बुलिस मानिन्छ। बोलिङ ब्यान्डको आधारमा कम्पनीको हाल अप्पर ब्यान्डमा चलेको देखिएको छ। अप्पर ब्यान्ड र लोवर ब्यान्ड बिचको दूरी बढेको छ। म्याग्दीमा पनि केही समय पहिले बनेको बुलिस क्रसओभर भ्यालिड नै छ। हिस्टोग्रामहरू सकारात्मक र लामा लामा हुँदै गइरहेका छन्। मनी फ्लो इन्डेक्स 77को तहमा चलेको छ। समग्र इन्डिकेटरबाट निहाल्दै कम्पनीको सेयर भ्यालु अपट्रेन्डमै चलेको देखिन्छ। पिभोट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम मूल्य, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानेर यो गरिएको विश्लेषण र उतार चढावको निष्कर्ष निकालिन्छ। प्रतिरोध 3 भनेको 614 छ, प्रतिरोध 2 572 र प्रतिरोध 1 526 छ। पिभोट पोइन्ट 484, घटेमा सपोर्ट 438, सपोर्ट 2 396, सपोर्ट 3 350को छ। आधार निष्कर्ष हेऱ्यो भने आधारभूत रूपमा कम्पनी एकदमै मजबुत देखिन्छ। कम्पनीको चुक्ता पुँजी बराबर झगडा कोष रहेको छ। बुक भ्यालु 192 रुपियाँ तथा प्रतिशत आम्दानी झन्डै 16 रुपियाँ रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा कम्पनीको प्रतिशत आम्दानी रिटर्न इक्विटी भने करिब 27%ले गिरावट आएको छ। प्राविधिक रूपमा यो कम्पनीको पियर एन्ड ग्रिड, सायद यो फियर होला, टाइपिङमा पियर भएछ, फियर एन्ड ग्रिड बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। अर्थात् इन्डिकेटरबाट निहाल्दा कम्पनीको सेयर भाउ बिस्तारै आकर्षण बढ्दै गएको देखिएको छ भनेर विशालले लेखेको रहेछ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी बनाइएको समाचारका आधारमा प्याट्टै उफ्रेर गएर किन चाहिँ भने होइन भन्ने कुरा नोट छ। परिसूचकसँगै कारोबार पनि गिरावट, जानकार भन्छन् बजारले शक्ति सञ्चय गर्दै। एक दिन गर्दा शक्ति, दुई दिन गर्दा लग्ती, चार दिन गर्दा भर्ती भक्ति, अनि 5 दिन घट्यो भने शराब्ती। नेपाली विशेषज्ञहरूले गर्ने यही हो। हेर्नुहोस्, गाह्रो छ। एक दिन घट्यो भने शक्ति सञ्चय भनेको छ, भोलिपल्ट फेरि नियामकलाई गाली गरेको छ, पर्सिपल्ट फेरि बजारलाई गाली गरेको छ। जात्रा छ हौ जात्रा। अब अचार, केचप, जाम, चटनी यस्तै यस्तै बनाउने कम्पनी पैँचो पसलले आइपिओ निष्कासन गर्ने एनआइसी एसिया क्यापिटल निष्कासन तथा बिक्री प्रबन्धक भनेर यो पैँचो पसल प्रणाली प्राय यो सायद यो रूपन्देही जिल्लामा छ कि जस्तो लाग्छ यो कम्पनी। एकचोटि मैले पनि यसको काम गरेको थिएँ। बिक्री चाहिँ ठिकै हुन्छ, त्यस्तो वाउ त होइन, तर बजारमा यो क्षेत्रमा राम्रै योगदान गरेको कम्पनी र यसले पनि आइपिओ ल्याउने भएछ। अब जाम, अचार, चटनी यस्तै खाने, टोमेटो केचप, चाउमिन यस्तैतिर हालेर। अब म्याग्दीमा बेरिस क्रसओभर बनेको बजारको अब कति कतिमा सपोर्ट भन्ने शीर्षकको खबर छ। बोलिङ्गर ब्यान्ड लगाइएको छ, क्यान्डलस्टिक चार्ट प्याटर्न र बोलिङ्गर ब्यान्ड एकदमै खुम्चिएको छ। यो खुम्चिँदाखेरि पड्किन्छ भनेर भन्नुहुन्छ हाम्रा गुरुहरूले। त्यो पड्किने कि त माथिपट्टि पड्किन्छ कि त तलपट्टि पड्किन्छ भनेर भन्नुहुन्छ। माथि पड्क्यो भने त सबैजना खुसी हुन्थे, तल पड्क्यो भने चाहिँ मान्छेको के के पड्किन्छ हेर्न बाँकी छ। म्याग्दीमा बेरिस क्रसओभर भ्यालिड नै छ। आरएसआई अहिले 38 झन्डै 39को तहमा रहेछ। अघिल्लो दिन 0 अङ्कले बढेको बजार आज झन्डै 15 अङ्कले चिरिताङ भएको छ। बजार घट्दा कारोबार रकम पनि घटेको छ। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड निहाल्दा अघिल्लो दिनको मध्य ब्यान्डमाबाट खसेको बजार आज तल्लो ब्यान्डमा सपोर्ट लिएको छ। अप्पर ब्यान्ड र लोवर ब्यान्डको दूरी एकदमै साँगुरिएको छ। यसले बजार साइडवेजमा चल्न सक्ने देखिएको छ। त्यसै गरी बेरिस क्रसओभर बनेको छ। त्यससँगै हिस्टोग्राम नेगेटिभ र लामा लामा हुँदै गएका छन्। आरएसआई 41 को तहमा चलेको छ भने एमएफआई 38, अघिको एमएफआई रहेछ 38 चान्चुन 39 को तहमा चलेको छ। ट्रेन्ड लाइन मार्फत बजारलाई निहाल्दा अब बजारले यसअघिको सपोर्ट 2633 बिन्दुमा लिन सक्छ। यसपछि घट्यो भने 2600 र 2580 को बिन्दुको सपोर्ट लिने ठाउँ हो। यसै गरी बढ्यो भने 2700, 2735, 2760 बिन्दु हो। 3000 भने त कहाँ हो कहाँ हो भन्ने कुरा आयो, म चाँडै सक्छु। अब त्यसपछि हामी योलाई यहीँ बन्द गरेर जान्छौँ नेपाली पैसातिर। अब नेपाली पैसाका केही समाचार। अब समाचारको पहिलो समाचार चाहिँ के छ भने सगरमाथा लुम्बिनी इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ। को कोसँग छ? सालीको खोला सायद यो सगरमाथा लुम्बिनी इन्सुरेन्स को लाभांश सुरक्षित गर्ने आज वैशाख 16 गते अन्तिम दिन हो। यस कम्पनीले साधारण सभा लाभांश प्रयोजनका लागि वैशाख 17 गते बुक क्लोज गर्दैछ। तसर्थ आजसम्म कायम सेयरधनीले कम्पनीले तोकेको लाभांश पाउन सक्नेछन्। दिँदै चाहिँ 15% नगद लाभांश रहेछ। 10 रुपियाँ र 5 रुपियाँको नोट संयुक्त रूपमा कर कटाउन बाँकी छ। वैशाख 28 गते साधारण सभा बोलाएको छ। सभा चाहिँ रानीमहल ब्याङ्क्वेट प्राली ज्ञानेश्वर काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ भन्ने कुरा आयो। सगरमाथा लुम्बिनी इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन। सन नेपाल लाइफ इन्सुरेन्सको कहिलेबाट खुल्दैछ हकप्रद सेयर भन्ने अर्को समाचार छ। सन नेपाल लाइफ इन्सुरेन्सले वैशाख 30 गतेदेखि 27% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले 10 बराबर 1 बराबर 0.27 अनुपातमा 1,06,96,320 किता सेयर बिक्री गर्न लागेको हो भन्ने कुरा आयो। वैशाख 5 गते बुक क्लोज गरिसकेको छ। वैशाख 5 गते 6 गते 4 गतेसम्म कायम सेयरधनीले त्यो हकप्रद भर्न पाउनेछन् भन्ने कुरा आयो। छ भने बुरुको भयो। म्युचुअल फन्डहरूले फेरि पनि बढाए सेयरमा लगानी, 40वटाको न्याप 10 भन्दा माथि पुग्यो, कुनको अवस्था कस्तो छ भनेर पछिल्लोपटक सेयर बजारमा यो म्युचुअल फन्डहरूको लगानी बढेको छ भनिएको छ। एग्रिगेटमा हेर्दाखेरि के देखिन्छ, एकचोटि टोटल समरी छ भने म हेरिहाल्छु। विभिन्न फन्डहरूको डेटा छ, लामै छ यो, हेर्नु होला, हेर्न चाहनुहुन्छ भने। ब्याङ्क ब्यालेन्स कति छ, फिक्स्ड डिपोजिटमा कति छ, त्यसपछि डिभेन्चरहरूमा कति लगानी गरिएको छ भन्ने डाटा पनि रहेछ। त्यसपछि चैत्र फागुन र यसको differences investment in share market भनेर भनिएको छ। यो अघिल्लो वर्षको यही 81को चैत्र र 81को फागुनको डिफ्रेन्सेस हेरिएको छ। सानीमा फ्लेक्सी फन्ड ओभरअल टोटलमा झन्डै 2.5% बढाएको रहेछ। ल यो कुराहरू यही डेटा छ। अब समय अभावले गर्दा आज मैले धेरै पढिनँ, हेर्नु होला। कुन कुन ब्याङ्कबाट पाइन्छ सबैभन्दा सस्तो ब्याज दरमा कर्जा, यस्तो छ बेस रेटको पछिल्लो तथ्याङ्क भनेर हेरिएको छ। यो डेटा आएको रहेछ, नेपाली पैसामै हो। बेस रेट अफ ब्याङ्क भनिएको छ। चार्टर ब्याङ्कको यो वैशाखको बेस रेट 5.02, चार्टर ब्याङ्कबाट लोन हुने लगानीकर्तालाई पुरै माटो दल्न पनि भ्याइयो। आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्कको 5.14 छ, एभरेस्ट ब्याङ्कको 5.45, एनबिएल नेपाल ब्याङ्कको 5.89, नबिल ब्याङ्कको 5.97, एनआइएमबीको 6.10, एडिबिएलको 6.35 छ, जिबिआइएमको 6.8 छ, एमबिएलको 6.3938 छ, सानिमाको 6.48 छ, एनएमबीको 6.49 छ, एसबिएलको 6.53 छ, सिजिबिआइएलको 6.62 छ, एसबिआईको 6.673, एसबिएलको 6.77, एलएसएलको 6.78 छ, प्रभुको 6.82, कुमारीको 6.88, पिसिबिएलको 6.90, एनआइसी एसिया सबैभन्दा धेरै रहेछ बेस रेट, यसको अलिक महँगो रहेछ 7.31 एनआइसी एसियाको बेस रेट रहेछ। ल सबै लगभग 7 भन्दा मुनि रहेछन्। एउटै हो एनआइसी एसिया चाहिँ अझै पनि बेस रेट झन्डै 7.5को हाराहारी रहेछ र 5 भन्दा मुनि बेस रेट भएका Nabil, Nepal bank, Everest bank, राष्ट्रिय वाणिज्य ब्याङ्क र स्टार चार्टर ब्याङ्क, यी 1 2 3 4 5 6वटा, 1 2 3 4 5वटा ब्याङ्क चाहिँ 6% भन्दा तल रहेछ बेस रेट। अरू बाँकी रहेका 19वटा मध्ये 5 घट्यो भने 14वटा, अरू 14-15वटा ब्याङ्क चाहिँ बेस रेट यो 6देखि 7, 7.5को बिचमा रहेछ। लोनको तपाईँहरूको प्रिमियम कति छ ठ्याक्कै जोड्नु भयो भने ब्याजदर कति पऱ्यो ट्याक्कै निस्को हो। अर्थशास्त्रीहरू भन्छन् अमेरिकी भन्सार शुल्कले विश्वव्यापी आर्थिक मन्दीको जोखिम बढायो भनेर भनिएको छ। पुरै ट्रम्प फतकै गरिसकेका छन्, अब धेरै बेर छैन, यो धेरै दिन छैन। ग्रिन भेन्चर लिमिटेडको 10,25,000 किता बोनस सेयर नेप्सेमा सूचीकृत भनेर पुरै गट्ठाघरतिर बुमबुम भएर छ। Listing of 10% bonus share of Green Venture Limited भनेर भनिएको छ। 31,25,000 units bonus share of Green Venture Limited has been listed in NEPSE. लु आज घट्ने त होला, बढ्छ भनेर भन्ने त कसको आँट छ र। गण्डकी प्रदेशको पोखराको लाइफ लाइन मानिएको यो पोखरा मुगलिन सडक विस्तारको अब अन्तिम चरणमा आइपुगेको छ भनेर कालोपत्रे लगभग लगभग भइसकेको छ र साइडतिरको काम हुँदैछ भनेर त्यो अन्तिम चरणमा छ भने योपालि दसैँमा घर जाँदाखेरि चिल्लो बाटोमा मोटर गुडो सर भन्न पाइन्छ जस्तो छ भन्दै नेपाली पैसा पनि आजलाई यति नै। आयो आयो।
चुइँ गरो, टेबल ढ्याक्क बजो, बस्दा त एक कप चिया आयो, बिचमा म म्युजिक बजाउँछु, तपाईँहरू म्युजिक बजेको सुन्नुहुन्छ, म चिया सुरुप्प पार्छु, के गर्नुहुन्छ, म रजरमा छु भने जस्तै म चिया खाँदैछु भन्नुपर्छ। अब डाक्टर होमनाथ गैरीले एउटा लेख लेख्नु भएको छ, के हो त नेपाली अर्थतन्त्रको प्रमुख कमजोरी भनेर। उहाँले केही बुँदाहरू, एकदमै पढनीय लेख हो यो, पढ्ने समय छ भने सेतो पार्टीमा छ। नेपालको अर्थतन्त्रको मुख्य कमजोरीहरू के के छन् भनेर उहाँले लेख्नु भएको छ। आज जानकारी दिने मात्रै काम गरेँ। अनुहारको चमक कसरी जोगाउने, यदि यहाँहरूको अनुहार पनि झुम्म परेको, ओइलाएको, सेयर बजारमा लागे जस्तो, लगानीकर्ता जस्तो क्या विशेष गरी त्यस्तो छ भने त्यो अनुहारको चमक चाहिँ जोगाउने कसरी भनेर यदि तपाईँ जान्न चाहनुहुन्छ भने डाक्टर गरिमा श्रेष्ठले एउटा लेख लेख्नु भएको छ र उहाँको यो भिडियो पनि छ, हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ मान्छे पनि राम्री, यो कुरा पनि राम्रो। अनुहारको चमक कसरी जोगाउने भन्ने शीर्षकमा उहाँले केही टिप्सहरू दिनुभएको छ, हेल्थ टिप्स, पढ्दा घाटा हुँदैन। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते सङ्घीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने भनेर नीति कार्यक्रम आउने दिन हो। कागती बाजे बोल्न सक्छ नि सक्दैन, लामो हुन्छ त्यो दिन, सुन्नुपर्छ। 58ले बेचे बेचै छ, गाह्रो छ हेर्नुहोस्। अब पोखरा विमानस्थलमा भ्रष्टाचार 2 अर्ब 22 करोड तत्काल असुल उपर गर्न सिफारिस गरेको छ संसदीय उपसमितिले। अब यो ऋषिकेश पोखरेललाई बुझाइएको छ, त्यहाँ गएपछि पुरै सचिन्छ भन्ने हामीलाई लागिरहेछ। हिजो संसदमा प्रेम आलेले मुखै छाडेको देख्दाखेरि चाहिँ जिन्दगीमा चाहिँ जिन्दगी हो भन्ने कुरो लागेन। अब त्यहाँभन्दा बढी अगाडि नजाउँ। जे होस्, संसदको रोस्टरमा उभिएर भाषण गर्ने क्रममा प्याटै यसरी प्रमुख जिम्मेवार भन्न समेत भ्याए। रेशम र सिके राउतको पार्टी वैशाख 19 गते नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोग जाने भन्ने कुरो चर्चा छ। अब उनीहरू 9 बुँदे सहमति गर्दैछन्, यो कुरा रातो पार्टीमा लेखिएको छ। पुटिनले गरे अस्थायी युद्धविरामको घोषणा, यो चाहिँ एकदमै खुसीको कुरा हो। तपाईँ हामी यो युक्रेन रसियाको यो वार कहिले सकिन्छ भनेर बसिरहेछौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग 3 दिनको लागि अस्थायी युद्धविरामको घोषणा गरेका छन्। रुसका अनुसार यो युद्धविराम मे 8 को बिहानदेखि सुरु हुनेछ भने मे 11 सम्म जारी रहनेछ। मानवीय कारण र दोस्रो विश्वयुद्ध समाप्त भएको 80औं वार्षिक उत्सवको अवसरमा पुटिनले यो निर्णय लिएका हुन्। हालसम्म युक्रेनले यस घोषणाप्रति कुनै पनि प्रतिक्रिया जनाएको छैन भनेर पहिला यो युद्धविरामको नामै सुन्न नचाहने रसिया अब अहिले बिस्तारै 24 घन्टाका लागि 3 दिनका लागि गर्दै गर्दै युद्धविरामको घोषणा गरेको छ। यो पनि खुसीको कुरा हो। गगनप्रति प्रधानमन्त्रीको अभिव्यक्ति र अवहेलना मुद्दा संयोग की रणनीति, मान्छेलाई साइजमा ल्याउने कसरी हो भन्ने कुरा बडो नबोलिकनै मान्छे साइजमा कसरी आउँछन् भन्ने कुरा गगन कुमार थापा मदन गाजीलाई देखिन्छ। उता अदालतमा मुद्दा, यता प्रधानमन्त्री र पार्टी सभापतिले गरेको ट्याङ ट्याङ, गगन थापालाई पुग्यो नि। अब कस्तो बोले खाने एकछिनपछि अर्को समाचार छ। दुर्गा प्रसाई र महेश बस्नेतले एक अर्का विरुद्ध हालेको गाली बेइज्जती मुद्दा हेर्दा हेर्दैमा परेको छ भन्ने कुरा आएको छ। यो पनि भक्तपुर अदालतको कुरो रहेछ। यो खबर रातो पार्टीले नै छापेको छ। वित्तीय क्षेत्रमा ब्याङ्क वित्तीय संस्थाको अंश हट्यो भन्ने शीर्षकमा एउटा लेख बिहान संवाददाता लेख्नुहुन्छ। यो लामो छ, यो पनि पढ्दा घाटा हुँदैन, के को अंश भन्ने कुरा हो। कुलमानले देखाएको नाफाबारे हितमानको काउन्टर र विद्युत प्राधिकरण 5 अर्ब 26 करोड नोक्सानीमा छ भनेर हितेन्द्र साकेले हिजो श्वेतपत्र जारी गरेका हुन् जस्तो लाग्छ। यो उनले म विद्युत प्राधिकरणलाई नाफामा ल्याएँ भनेर कुलमान बुरुक्क उफ्रेको थिए, यतापट्टि त 5 अर्ब 26 करोड नोक्सानीमा छ भनेर नयाँ आएकै बेलामा भनिदिए। सङ्घ सरकारको राष्ट्र ब्याङ्क जस्तै प्रदेश सरकारलाई पनि अब आफ्नै प्रदेश ब्याङ्क चाहिएको छ भन्ने कुरो चर्चा चलेको रहेछ। यो रूपन्देहीमा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कसँग सरकारको केन्द्रीय ब्याङ्क रहे जस्तै अब प्रदेश सरकारको लागि पनि केन्द्रीय ब्याङ्क आवश्यक रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बताएका छन्। ल हेर्नुहोस् सङ्घीयता, अब महाप्रसाद अधिकारी 7वटा चाहियो अरे, ल एउटा झेल्दा यहाँ हैरान भएको छ, 7वटा भयो भने त आम्मै गाह्रो हुन्न। आवासीय चिकित्सकको आन्दोलन फिर्ता गर्न आग्रह गरिएको रहेछ। चिकित्सा शिक्षा आयोगको बैठक निजी मेडिकल कलेजले निर्वाह भत्ता दिने निर्णय भनेर हिजो सहमति भएको रहेछ। प्रधानमन्त्रीले बोलाएर राखिएको बैठकमा भएका सहमति हुन्। यो कारोबार दैनिकमा छापियो। लगभग यो डाक्टरको आन्दोलन पनि लगभग अब टुङ्गिने अवस्थामा आयो। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। यही स्वीकृत हुने क्रममा हिजो भएको छलफलमा प्रेम आलेले चिरिप्प प्रमुख जिम्मेवार भन्न भ्याए। अब हामी जान्छौँ कता भने नयाँ पत्रिका दैनिकको एउटा खबर छ। खबरको शीर्षक चाहिँ के छ भने यो जसले गरेका थिए अर्बमाथिको कारोबार भनेर मैले अघि भने सजिलो पे र पेवेल नेपालका डिजिटल वालेट मार्फत भएका काम कारोबार हुन्। दिपेन्द्र प्रसाद रहेछन्, वीरेन्द्र प्रसाद, श्रवण कुमार, तारालाल, हरेराम, प्रदीप कुमार हिजो यी व्यक्ति पक्राउ परेका रहेछन्। सिआइबीका एसपी सूर्यराज साईले भन्नुहुन्छ भनेर उहाँको फोटोसहित वालेट मार्फत 17 अर्बको हुन्डी 11 जिल्लामा 21 जना पक्राउ भनेर ती हाम्रा केजाति नम्बर ब्रोकरका पार्टनरसँगै भएका यी सजिलो पे पेवेल नेपालको चक्कर हो। लामो सधैँ चक्कर काटिरहेछन् हेर्नुहोस्, सेयरको पैसा लगाएर सधैँ हुन्डी हालेर हेर्नु, यस्तो तालले बजारलाई बेचेर अनि हामी जस्ता सामान्य मान्छेलाई अनि ब्रोकर लाइसेन्स विस्तार गर, ब्याङ्कलाई ब्रोकर लाइसेन्स they भनेर सातवटा चोका गएर पुरै पोलिटिकल लाएर यस्तो तालले हुन्छ।
शिक्षक आन्दोलनले देशलाई पछाडि धकेल्छ भनेर यो नारायणमान बिजुक्सीले भन्नुभएको छ। यो भक्तपुर नगरपालिका को कार्यालयमा सभा हलमा भएको यो प्रवचन कार्यक्रम रहेछ। यो अहिलेको शिक्षक आन्दोलन जुन चलिरहेको छ यसले देशलाई नै पछाडि धकेल्छ। झन्डै 55-56 अर्ब रुपियाँ पैसा चाहिन्छ यसको लागि हरेक वर्ष भन्ने कुराको चक्कर रहेछ। शिक्षकका माग पुरा गर्न थप 65 अर्ब चाहिने, यो चाहिँ नागरिक दैनिकको समाचार हो। यो 65 अर्ब रुपियाँ भयो भने बल्ल शिक्षकका माग पुरा हुन्छन् भनेर यो मन्दिर लाग्यो बेला पुरै गाँट यहाँ लोहरको लाएर हिँड्नु परेको छ शिक्षकलाई, बडो गाह्रो छ। केही कुरा गरेर केही कुरा पछि लिए पनि हुन्थ्यो। माथिल्लो ठुलो खोला आयोजनाको सिभिल र मेकानिकल तर्फको काम सम्पन्न भएको रहेछ। यो पनि खुसीको खबर हो। कस कसको लगानी छ साथीहरू, यो सुन्ने मान्छेको थुप्रेको छ। यो ठुलो खोला आयोजनाको सिभिल र मेकानिकल तर्फको काम सम्पन्न भएको छ। झन्डै 17.5 करोडमै यो कम्पनीले आफ्नो काम सम्पन्न गर्ने स्थिति बनेको छ भनेर हिजो केही साथीहरूले भन्दै हुनुहुन्थ्यो। जसको लगानी छ उहाँहरूलाई मुरी मुरी बधाई। 17.5मा अहिलेको अवस्थामा बन्नु भनेको पर मेगावाट कस्टिङमा धेरै राम्रा कम्पनीहरू हुन्। कम्तीमा पनि प्रोमोटरले भोलिको दिन खुल्दा भोलिपल्ट 150 200मै ल्याएर बेच्दैनन् भन्ने हामीलाई लागिरहेछ। हाइड्रोले अझै पनि आइपिओ निष्कासनको अनुमति पाएन। लेखा समितिले भन्यो सेवनमा गडबड गरिँदैछ भनेर नगद नारायण श्रेष्ठ आएपछि आफ्ना आफ्ना कम्पनीको आइपिओ ल्याउने, राइट सेयर ल्याउने, अरूलाई पुरै तिलचामले बनाउने जुन काम भएको छ। नगद नारायण श्रेष्ठले पनि हुन त अब जसकाबाट आए, जति पैसाले आए उठाउनु त पर्यो, सुख छैन, गाह्रो छ गाह्रो छ। माफिया राज भएपछि बहुत गाह्रो छ हेर्नुहोस्, त्यसमा गरी खान दिन्नन्। इबी कर्जामा थप कडाइ भएको कुरा, हायर पर्चेज कम्पनीले पनि अब ब्याङ्कले जस्तै नियमन पालना गर्नुपर्ने भनेर हिजो राष्ट्र ब्याङ्कले आएको सूचना। त्यसपछिको कुरो अब 20% पैसा लिएर गएर 80% गाडी चढ्छु लोनमा भन्नेको दिन चाहिँ गए। के तपाईँ हल्दीराम, रसना र यस्तै केही जुसहरू खानुहुन्छ भने तपाईँको लागि एउटा दुःखको कुरा छ। जुन कम्पनीको एमआरपी छैन, म्यानुफ्याक्चरिङ डेट पनि डबल प्रिन्टेड छ यो हल्दीराम भन्ने कम्पनीको। यो हामीले धेरै पटक उठाएको कुरा हो, पटक्कै नटेर्ने। विश्वनाथ एन्ड सन्स ग्रुपको हिजो छापा हानेको रहेछ वाणिज्य विभागले र भारतको हल्दीराम, रसना र एप्पल ब्रान्डको उत्पादन बिक्री वितरणमा रोक लगाइयो र 3 लाख रुपियाँ जरिवाना पनि तोकियो भन्ने कुरा छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अधिकतम खुद्रा मूल्य एमआरपी उल्लेख नगरी बजारमा बिक्री वितरण गरेको अभियोगमा भारतको प्रसिद्ध हल्दीराम ब्रान्डको उत्पादन बिक्री वितरणमा रोक लगाएको छ। विभागको वरिष्ठ अनुगमन अधिकृत अमित झाका अनुसार हल्दीराम ब्रान्डमा उत्पादन भइरहेको उपभोग्य वस्तुको नेपालको आधिकारिक विक्रेता चन्द्रगिरी स्थित विश्वनाथ ट्रेड हाउस, यो मेन इम्पोर्टर नै यही हो नेपालको लागि, त्यसलाई चाहिँ उक्त ब्रान्डको कुनै पनि उत्पादन बिक्री वितरण गर्न रोक लगाइएको छ भने छापा हानेर चिरिप पारेछन्। लु, विश्वनाथलाई पहिलो पटक छापा हानेको यत्रो वर्षमा र मेरै इतिहासमा पनि पहिलोचोटि देखेँ। कुमार दाला चाहिँ उटपट्याङ गर्छन्, तर यो पटक पैसा नखाइकन काम गरिदियो हुन्थ्यो। विश्वनाथ बहुत पावरफुल मान्छे, हाम्रा अहिलेका नेता मन्त्रीको लगानी भएको संस्था हो, तर छापा हान्यो यही चाहिँ ठुलो कुरो हो। अब खाने नखाने त पछि कुरो। कर्मचारी पाल्नै नपुग्ने आम्दानीबाट पोखरा एयरपोर्टले चीनलाई कसरी तिर्छ 19 अर्ब ऋण। ल हेर्नुहोस्, हिजो पोखरा एयरपोर्टमा भएको भ्रष्टाचार 10 अर्बभन्दा बढी छ भनेर आएको छ, जसमा 19 अर्ब त ऋणै छ चीनबाट लिएको। कर्मचारीलाई पनि तलब खुवाउनु नपुग्ने त पोखरा एयरपोर्टको अवस्था भयावह। अब हामी जान्छौँ अर्को समाचार। अर्को समाचार के छ भनेर भन्दाखेरिलाई जलविद्युत कम्पनीले किन आइपिओ निष्कासन गर्न पाएनन्, लागत बढ्या बढै, ठुलो लगानी खेर जाने खतरा झन् बढो भनेर भनिएको छ। अब नगद नारायण श्रेष्ठले दिन्नन्, के गर्नु, सरकारले चेन्ज गराउँछन्, त्यस्ता पावरफुल छन्। हेर्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रले तिरेनन् प्लेन चढेको 6.75 करोड भन्ने समाचार आएको रहेछ। लु, हाम्रा राजतन्त्रका भगवानले त्यस्तो गरेछ। नेपाल वायु सेवा निगमले 20 वर्ष अगाडिदेखिको भुक्तानी अझै नपाएको तथ्य सार्वजनिक गरिएको छ। 2005 को नोभेम्बर 10 देखि डिसेम्बर 2 सम्म तत्कालीन राजा ज्ञानेन्द्र शाहले अफ्रिका भ्रमणमा जाँदाको 4,87,56,982 रुपियाँ अझै पनि तिरेका छैनन् भन्ने कुरा आयो। सबैको नाम सार्वजनिक गरिदियो हुन्थ्यो नि हौ, एउटा राजाको मात्रै सार्वजनिक गरेर क्यार्नु हौ। लाखौँ राहत र क्षतिपूर्ति तिर्छन् स्थानीय तह, तर बिमा गर्न प्रेरित उनीहरूले गर्दैनन् भन्ने समाचार आएको छ। यो क्लिकमान्डु समाचार हो। यसपछि अर्को समाचार लागौँ, लेबल नभएका वस्तु मात्रै बिक्री गर्ने भाटभटेनी र बिग मार्टको प्रतिबद्धता भनेर भाटभटेनी र बिग मार्टले अब हामी लेबल नभएका, जुन हामी स्टिकरको कुरा गर्थ्यौँ एक वर्ष अगाडि, त्यो नभएका सामान अब हामी बिक्री गर्दैनौँ भनेर भाटभटेनी र बिग मार्टले प्रतिबद्धता जनाएका रहेछन्। हिजो एउटा कार्यक्रममा सरकारका वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले गरेको कुराकानीमा यी आदि कुराहरू भएर छ, जसमा नेपाली वा अङ्ग्रेजी भाषामा उपभोग्य मिति, त्यसपछि गएर उत्पादन मिति, ब्याच नम्बर लगायतका विवरण खुलेको लेबल भएको सामान मात्रै बिक्री वितरण गर्ने ती दुवै सुपर मार्केटका प्रतिनिधिहरूले लाई पनि निर्देशन दिइसकिएको छ भन्ने कुरा आएको रहेछ। प्रतिबद्धता जनाएका छन् वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागमा गएर। अब राष्ट्र ब्याङ्कको इबीको कडाइ त हामी छँदैछ, तरलता व्यवस्थापनमा ब्याजदर करिडोर संरचना आवश्यकता अभ्यास र सुधारका उपायहरू भन्ने शीर्षकमा डाक्टर रामशरण खरेलको एउटा लेख छ बिमा पोस्टमा, पढ्न योग्य लेख पनि हो। बजार पल्सर यदि तपाईँ चढ्दै हुनुहुन्छ भने एउटा समाचार आएको छ, यो समाचार सत्य तथ्य आफै बुझ्नुहोला। तर काठमाडौँ गुल्मी र धरानमा चाहिँ बजार पल्सरमा आगलागीको घटना बढेको देखिएको छ र 3 ठाउँमा आगलागी भएको देखिन्छ। जोखिम उच्च छ है बजाज पल्सरमा भनेर यो समाचार बनेको छ। सत्य तथ्य आफै बुझ्नु होला, चढ्नुहुन्छ भने सजग रहनु पर्ने अवस्था आयो। प्रभु ब्याङ्कका सीईओ अशोक शेरचनद्वारा औपचारिक राजनीति सुरु गरेका रहेछन्। राजनीतिबाट अनिल शाह विरक्तिँदा शेरचनको भविष्य के होला भनेर अब एमालेमा आउने होलान्। यो कुरा चाहिँ यो मेरो लगानी लेखेको रहेछ। सेयर बजारबाट कस्ता लगानीकर्ताले कमाई गरिरहेका छन् भन्ने जान्न चाहन्छ भने सेयर लगानी मेरो लगानी सेयर गफमा भएका दुई विज्ञको कुराकानी हो। कुरो सुन्नु भने त पुरै सेयर बेचेर भागु भागु लाग्छ, लोन त नलिउँ नलिउँ लाग्छ। 70 रुपियाँमा हाइड्रो पावर हुँदा त्यो हाइड्रो त खोलामा छ नि, सानो गुलेलीले हान्यो भने पनि भर्याङ भुरुङ्गै भत्किन्छ भन्थे। 800 पुगेपछि त यो त सेतो सुन हो नि भन्दै आउँछन्। यस्ता विज्ञ छँदैछन्। आर्थिक चलायमान बनाउन गरिब नेपालीलाई पनि पुँजी बजारमा प्रवेश गराउने र सेयर खरिदका बिक्रीका लागि नीतिगत व्यवस्था सहज बनाउनुपर्छ भनेर यो कमलेश कुमार अग्रवालले भन्नुभएको छ। गाह्रो छ नि, आइपिओ अनुमति देखाइन उहाँलाई नि गाह्रो छ, गाह्रो छ नि, जे यति भन्नु भयो। आन्दोलन रहर नभई बाध्यता हो भन्दै माइती घरमा सहकारी पीडितको अर्धनग्न प्रदर्शन, यो खबर पनि मेरो लगानीमा छ। पुरै आदि लुगा लगाएर पुरै माइती घरमा आएछन्। सङ्खुवासभाको मकालुमा चट्याङ लागेर 17वटा भैँसी मरेछन्। हेर्नु, दुःखद खबर यो किसानको लागि। 17वटा भैँसी मरेका रहेछन् चट्याङ लागेर। मकालु 3 का पुष्पलाल भण्डारी र प्रेमलाल भण्डारीका गरी 17वटा भैँसी मरेको प्रहरी निरीक्षकले लामिछानेले बताएका छन् भनेर भनिएको छ। सङ्खुवासभाको मकालु गाउँपालिका 3 लोपातलमा चट्याङ लागेको हो भनेर भनिन्छ। बाहिर बाँधे होलान्, बाहिर बाँधेपछि यस्तै हो। व्यापारीले व्यापार गर्ने हो, ठ्याक्कै परिवर्तनजीको भाषा छ है यहाँ। नपढे नि हुन्छ, ठिक छ, के पढौँ न, के मरेर लान्छ र, अब धेरै दिन छैन 32 घट्न सकिहाल्छ, त्यसपछि तपाईँले नपढ भने पनि पढ्दिनँ, पढ भने पनि पढ्दिनँ। व्यापारीले व्यापार गर्ने हो, उद्योगपतिले उद्योग खोल्ने हो, सरकारले व्यापार उद्योग गर्ने होइन भनेर यो शेरबहादुर देउवाले भन्नुभएको छ। ठ्याक्कै परिवर्तनजीले सरकारले पनि कहाँ व्यापार गर्छ, यो त निजी क्षेत्रको काम हो भन्थे। यहाँ पनि ठ्याक्कै देउवाले परिवर्तनजीको फोटोकपी गरे हो कि परिवर्तनजीले देउवाको फोटोकपी गरे, ट्याक्कै दुईटाको बोली मिलो। अनुभव नभएका आरोहीलाई सगरमाथा आरोहण अनुमति नदिने तयारी गरेको रहेछ। अहिले नयाँ मापदण्डमा के छ भन्ने अवस्था यो समाचार क्यापिटल नेपालले लेखेको छ। भाइ फुटे गवार लुटे भन्ने उदाहरण र उखान त हामी सुनेकै हो, त्यो ठ्याक्कै व्यवहारमा हुन थाल्यो अहिले इबीमा। र व्यवसायीको विवादमा परेर सरकारले चाहिँ कर बढाउँदैछ इबीमा भन्ने कुराको चर्चा छ। यो चर्चा क्यापिटल नेपालले गरेको छ। किन चीनप्रति नरम हुँदैछन् डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्प किन चीनप्रति नरम हुँदैछन् भन्ने समाचार आएको रहेछ। अमेरिकी अर्थतन्त्रमा खतरा पर्ने डरले त होइन भनेर भनिएको छ। पुरै डोनाल्ड ट्रम्प 360 डिग्रीले घुमिसके। अब सिंहदरबार पोस्टतिर लागौँ। 20% डाउन पेमेन्टमै गाडी बिक्री गर्न हायर पर्चेज कम्पनीलाई गर्ने हायर पर्चेज कम्पनीलाई राष्ट्र ब्याङ्कले लायो लगाम, 40% पुर्याउन कानुन संशोधन गर्यो भनेर भन्यो। अब 40% पैसा नभए गाडी पाइएन। घर जग्गा र सेयर बजार कारोबारलाई चलायमान बनाउने गरी बजेट बनाउन निजी क्षेत्रको सुझाव भन्ने शीर्षकको यो खबर सिंहदरबार पोस्टमा छ। यो पनि राम्रै कुरो हो। के बोलेको थियो, के बोलेको थियो भन्दै प्रधानमन्त्री ओलीले धम्काएको एकै दिनमा किन फतक्क गले र युटर्न भए गगन थापा? क्या नि गाह्रो छ, उता अवहेलना मुद्दा छ, यतापट्टि आफ्नै पार्टीको प्रेसर छ, सरकार आफ्नै छ, युटर्न पुरै के बोलेको थियो भनेपछि फतक्कै गले मटनकाजी। राजनीतिक चतुर खेलाडी देउवा गभर्नर लिएर सत्ता परिवर्तन गर्ने खेलमा प्रक्रिया लम्बाउने ओलीको चाहना भनेर वैशाख 15 गते समाचार हो, आज 16 गते यो समाचार पनि सिंहदरबार पोस्टले लेखेको छ, पढ्नु होला है, रमाइलो गरेर पाइन्छ। राजसत्ता पक्षधरहरू एकै मञ्चमा, यो खबर हामीले अघि पनि पढेका थियौँ, यता पनि रहेछ। हामीलाई शिक्षकले खेदेका होइनन्, ताली बजाएर स्वागत गरेका हुन् भनेर जाने बेला पनि स्वागत गर्छ कसैले। हिजो माकुनेका पार्टी, हिजो पुरै नेताहरू गएका ताली बजाएर हुटिङ गरेर भागा तिमीहरूको काम छैन यहाँ भनेर शिक्षकले पुरै लोपारेर छन्, ताली बजाएर स्वागत गरेका हुन् भनेर समाचार बनाएछन्। हेर्नुहोस्, बोलेछन् समाजवादी पार्टीका नेताहरू। अब विद्युतीय सवारीको कुरो त हामीले पढिसक्यौँ, कति एउटै कुरो पढ्नु। अब जाउँ ऊर्जा खबरतिर। ऊर्जा खबरमा के छ? किमाथाङका अरुणको 454 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोड्ने सम्झौता भएको रहेछ, यो खबर आयो। स्थानीयको अवरोध खुलेपछि तामाकोशी पाँचौँको निर्माण कार्य सुचारू भएको छ भनेर तामाकोशी हाइड्रो पावरको कुरो रहेछ। अपर तामाकोशीको जलविद्युतसँगै स्थानीय आर्थिक विकास, मेवा डेभलपर्सद्वारा अलैँची खेती सुधारको प्रयास भनेर मेवा डेभलपर्सको कुरो पनि चर्चा आएको छ। ऊर्जा खबरतिर अब ब्याङ्किङ समाचारतिर लागौँ। हायर पर्चेसको समाचार नभएको त अनलाइनै छैन, इभीको समाचार सबतिर छ। गभर्नरमा डाक्टर भट्ट जतिको विज्ञ पाउँदा पनि किन निकालिँदैछ विवादको बखेडा, यो चाहिँ पढ्न योग्य लेख हो। यतिको पढेको मान्छे, बुझेको मान्छे, राजनीतिक चेत भएको मान्छेलाई पुरै यस्ता मान्छेलाई ल्याउन खोज्दा पनि पुरै बजार चाहिँ किन बिथुलिँदैछ र उनीलाई चाहिँ किन गिजुलिँदैछ भन्ने कुराको चर्चा पनि गरिएको छ। यो ब्याङ्किङ खबरमा छ। डाक्टर भट्टराईलाई गभर्नर बनाउन सरकार सक्रिय बनेको छ। राजीनामा स्वीकृत गर्न अर्थमन्त्रीले दिएको निर्देशन अझै पनि पालना भएन भन्ने समाचार पनि आएको छ। गर्लिन नि, कुन देशको राजदूत चाहिएको छ राजीनामा दिएपछि मिल्ला अनि गर्लिन। सरकार र शिक्षक महासङ्घबीच वार्ता सकारात्मक मोडमा आइपुग्यो, आज सायद टुङ्गिएला भन्ने समाचार पनि छ भने यो रेजिडेन्ट डाक्टरको कुरो पनि सकिएछ भन्दै हामी जान्छौँ। समाचार पत्र दैनिक आयो फ्याट्टै त्यतितिर। ब्याङ्क राम्रो हुन अर्को 3 वर्ष लाग्छ। हेर घोज्छ भने कस्तो भयो, जुलाईमा घोज्नु न, त्यसपछि त्यहाँ हामी पनि घोज्नु लाग्यो क्या। जुलाई अगस्तमा घोज्नुपर्छ, अहिले यस्तो बेलामा फिनिस नभन्नु न, भन्नुहुन्न। त्यो 70 रुपियाँमा हाइड्रो पावर पाउँदाखेरि खोला छ गुलेलीको ढुङ्गा ला भने नि फत्रक्कै ढल्छ, खोलाले त बगाउँछ भनेर भने मान्छेले भने जस्तै अहिले ब्याङ्कलाई सबैले यस्तै भन्दैछन्। पख न, तिमीलाई 800-900मा लडेर अब त सेतो सुन्नु नि भनेर हाइड्रो पावर किने जसरी यी ब्याङ्क किनाउन सक्यो, 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ पैसा है भनेर नभने त के छोडाउँला र। 10 अर्बको अनियमिततामा ठुला माछा माथि होला त छानबिन भनेर यो पोखरा विमानस्थलको भ्रष्टाचारको कुरा समाचार पत्र दैनिकले पहिलो पृष्ठमा राखेको छ। आन्दोलनले अस्तव्यस्त बन्यो राजधानी भन्ने शीर्षकको खबर पनि छ। सरकार र शिक्षकबीच मध्यरातमा वार्ता लगभग अब अन्तिम अन्तिम चरणमा भन्ने कुराको चर्चा पनि गरिएको छ। लक्ष्मी सनराइज ब्याङ्कले 35 दिने सूचना सिरिपलाएर प्रकाशित गरेर पुरै पेज खाएछ हेर्नुहोस्। चलचित्र सङ्घको 50औं साधारण सभा र सम्मान समारोह सकियो भन्ने कुराको चर्चा पनि छ। फिल्म विधेयक प्रतिनिधि सभामा आएको छ भन्ने चर्चा पनि रहेछ। प्रणालीलाई कमजोर बनाउने खेल हो भनेर यो सम्पादकीय छ भने शिक्षाले नयाँ पुस्ताको पहिचान ल्याउँछ भनेर रमेश प्रसाद गौतमको लेख पनि छ। म्यानमारमा भूकम्प पीडितको उपचारमा खट्दैछन् डाक्टर गोविन्द केसी भन्ने चर्चा गरेछन्। लु नेपालमा नभएर उता लागेछन्। अब हामी कता जान्छौँ भन्दाखेरि पुँजीगत खर्च वृद्धि हुन नसक्नु नै अहिले अर्थतन्त्रको समस्या हो भन्ने कुराको चर्चा पनि गरिएको रहेछ। भन्दै समाचार पत्र दैनिकलाई यहीँ पटक्क बिट मारेर हामी अब कान्तिपुर आज नपढौँ, जाउँ राष्ट्र ब्याङ्कका डेटाहरू केही नयाँ चेन्जेस छन् कि भने तिनलाई हेर्नतर्फ। ल नयाँ आएको रहेछ डेटा। अब हामीले 22 तारिकभन्दा पछिको डेटा हेरेका छैनौँ। अहिले 25 र 26 तारिकको डेटा आएको रहेछ। आज 29 तारिक हो, 26 तारिकको डेटा पढ्छु। 6836 टोटल डिपोजिट, 40बाट एक दिन अगाडि 40 रहेछ, भोलिपल्ट 36 आयो। 6103 यो कमर्सियल ब्याङ्कको टोटल डिपोजिट अब 6100 भन्दा माथि आयो। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 733 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5508, ल 5500 भन्दा माथि पनि टोटल ल्यान्डिङ आइपुग्यो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4892 छ, अब छिट्टै नै 4900 देख्न पाइएला। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 617 छ। सिडी रेसियो 79.36 छ भने अन्तर्बैङ्क ब्याजदर 3। डिपोजिट पनि क्रमशः बढेको, लगानी पनि बिस्तारै बढेको हेर्दाखेरि खुसी हुने डेटा राष्ट्र ब्याङ्कको छ। अब एउटा रोटी भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग छ। एक गाउँका 3 मित्र सिद्ध गुरुबाट दीक्षित भएर गाउँ फर्किँदै थिए। गुरुले उनीहरूलाई आध्यात्मिक ज्ञानका साथ व्यावहारिक ज्ञान पनि दिएका थिए। लामो यात्रासँगै अब उनीहरूलाई विश्राम गरेर मात्र अगाडि बढ्नुपर्छ भन्ने अनुभव थियो। उनीहरू एक स्थानमा रोकिएर खानका लागि झोला खोले। झोलामा एउटा मात्र रोटी बचेको थियो। एउटा रोटी तीनजनालाई बाँड्दा कसैको पनि भोक नमेटिने हुनाले त्यसलाई तीनमध्ये एउटाले मात्रै खानु उपयुक्त हुने सल्लाह तीन मित्रबीच भयो। सल्लाह त भयो, तर रोटी खाने चाहिँ कसले? त्यसमा भने धर्मसङ्कट उत्पन्न भयो। तिनैजनाले आध्यात्मिक ज्ञान प्राप्त गरेको हुनाले त्यसको निर्णय भगवानमाथि नै छाडिदिने सहमति भयो। भगवानले कुनै न कुनै इसारा पक्कै गर्ने र त्यसै अनुसार कुनै एकले रोटी खाने सहमति उनीहरूबीच भयो। सहमतिपछि उनीहरू सुते। थाकेको हुनाले एकैछिनमा उनीहरू भुसुक्कै निदाए। दोस्रो दिन उनीहरू तिनैजना मित्र उठिसकेपछि पहिलो मित्रले भने, राति मेरो सपनामा एक देवदूत आए। उनले मलाई पुरै स्वर्गको भ्रमण गराइसकेपछि प्रसादको रूपमा एउटा रोटी खान दिए। पहिलो मित्रको भनाइ पुरा राम्ररी नहुँदै दोस्रो मित्रले भने, आहा कति अनौठो कुरा, मैले पनि ठ्याक्क त्यस्तै सपना देखाएको थिएँ। अन्त्यमा एक महात्माले भने, बाबु तिमीले जीवनभर अरूको भलाइको काम गरेका रहेछौ, त्यसैले त्यो रोटी तिम्रै हक लाग्छ। तेस्रो मित्र चुपचाप दुवैका कुरा सुनिरहेका थिए। हामीले चाहिँ तिमीले चाहिँ कस्तो सपना देख्यौ नि भनेर दुईजना सोद्धा पहिलो मित्रले प्रश्न गरे। अनि उनले भने, मैले कुनै पनि सपना र महात्मा केही देखिनँ, तर राति निन्द्राबाट बिउजेको बेला मैले रोटी खाइदिएँ। दुवै मित्रले रिसले आगो हुँदै प्रश्न गरे, यस्तो गर्दा तिमीलाई लाज लागेन? हामीलाई किन बताएनौ यसबारे? तेस्रो मित्रले भने, कसरी बताउनु, तिमीहरू दुवै आफ्नो सपनामा यति टाढा टाढा जो पुगेका थियौ अनि गुरुले हामीलाई व्यवहारिक बन्नु भन्ने शिक्षा पनि त दिनुभएको थियो। त्यहाँ बसेर सपना देखेर भोकभोकै मर्नुभन्दा त रोटी खानु नै व्यवहारिक बन्नु होइन र भनेर यी अर्का एकजना व्यक्तिले भनेको कुरा आजको प्रेरक प्रसङ्ग थियो। एउटा रोटी भन्ने शीर्षकमा खान नसाच्नु, नाफा आयो भने नकुर्नु, अहिलेको कुरो यस्तै छ। नाफा आयो बेचिहाल्ने, 5 रुपियाँ भने ट्रेड गरेको छ, माइनसमा पनि प्लसमा पनि, कागज पुरै छिटो। ल आजको पत्रिका रहेनछ, कविता रहेनछ, हिजोको छ। अब हिजोको कविता के पढ्नु, लामो छ। मास्टरलाई कुट्यो, कुट सकेको गर, तर अबदेखि तिमी बिरामी भयौ भने डाक्टर कहाँ नजानु, मास्टरले पढाएको डाक्टर कहाँ पनि के जानु भनेर लेखेका थिए। हिजोको कविता आज तातो आएन। आजको लागि सङ्कलित सामग्री मैले सकेँ है, 8 त।